3 सालको कुरा।
आफैले अनुभव गरेको कुरा यहाँले कोट्याउनु भयो। कतिसम्मको यसलाई मैले प्रसङ्गसहित सिलसिला मिलाएर भन्न सकौँला। खैर जे होस्, त्यो मेरो बाल्यावस्थाको कुरा थियो। म टोलका भुराहरूको नाइके भएर हिँडिराख्या। एकपल्ट तपाईलाई यो पनि कुरा भनौँ, अहिले शान्ति निकुञ्ज मोरुटोलको भौकेबोमा छ। त्यो स्कुल मेरो आफ्नै टोलमा थियो पहिले। मेरो टोल न्हैकन टोल हो। त्यो स्कुल त्यहाँका शिक्षकहरू खालि नाउँ मात्रका शिक्षक, उनीहरूको उद्देश्य राजनीति गर्नु थियो क्यारे। त्यसैले हामीले त्यो स्कुलमा राम्ररी पढ्न पनि पाएनौँ र त्यो स्कुल सर्यो पनि, ताम्सीपाखामा सर्यो, त्यसपछि प्याफलमा सर्यो र त्यसपछि मात्रै भौकेब अहिलेको मरु टोलमा त्यो छ। त्यो शान्ति निकुञ्जको जन्म हाम्रो टोल न्हैकन टोलमा भएको थियो। अनि त्यो सर्दै जाँदा मैले टाढा भएर त्यहाँ मलाई आमाले पढ्न पठाउनु भएन। अनि हाई सन्चो झन् टोलमा झन् बढी खेल्न पाइयो भनेर खेल्दै गर्दा आमालाई ज्यादै चिन्ता भएछ। मेरा मभन्दा माथिका दुई दाजुभाइ अलपत्र, उनीहरू नपढ्ने, मेरो एउटै छोरो यसले मात्रै अलि पढेर इज्जत राखिदियो भनेदेखि मैले बाँचेको सार्थक हुन्छ जस्तो लागेर बडो चिन्तित भएर एकपल्ट टोलैमा बर्माबाट फर्केका शाक्य थरका, जसलाई हामी शङ्कर गुरुजु भन्थ्यौँ, हुन त उनको खास नाम सङ्घरत्न शाक्य हो। उनी त्यसरी बर्मामा युद्ध हुँदा फर्किएको त्यो मान्छेले निसन्तान उनले तोरका बुढाबुढीहरूलाई पढाउने काम गर्थे र त्यहाँ आमाले नेहोरा गरिकन मलाई पनि त्यहाँ घुसाउन लानुभयो। र त्यो स्कुलमा मैले त्यो गुरुकोमा जाँदा अहिले पनि मलाई आउँछ, मेरो सिलेटमाथि दुईवटा किताब थियो, एउटा नेपाली पहिलो पुस्तक अनि अर्को किताब चाहिँ थियो अङ्ग्रेजीको फर्स्ट बुक। मैले नेपाली होइन अङ्ग्रेजी चाहिँ देखिने गरिकन राखेर त्यो गुरुकोमा म पुगेँ। अनि गुरुले मलाई लौ बस्नु भनेर आफ्नो छेउमै बस्न लगाए र त्यहाँ बुढाबुढीहरू भित्ता लागिकन पढिरहेको पनि मैले देखेँ। गुरुले मेरो अनुहार र कहिले मेरो कापी किताब हेरिकन उनलाई के लाग्यो कुनै, सिलेटमा एउटा अक्षर कोर्नुभयो। त्यो अक्षर कमा यस कु जस्तो के गरे मैले लाग्यो, अब जे होस् त्यो अक्षर के भनेर गुरुले सोध्नुहुँदा एकछिन घोरेँ, कु भनेर मैले भने। गुरुले मेरो अनुहार यसो हेर्नुभयो, हेर राम्रै के भन्दाखेरि भित्तातिर लाग्नेहरूको कान ठाडो भयो, अरू विद्यार्थीहरू उनीहरू पनि बिस्तारै सर्दै त्यो सिलेटको अक्षर हेर्न पुगे। अब ती भुराहरू होइन जसको त नाइके भएर बस्या मैले उनीहरूको अघिल्तिर झन् फुर्ती साथ भने कु भन्दाखेरि उनीहरूको हाँसो यस्तो ठुलो किसिमले गुन्जियो कि कोठै पड्केला जस्तो भयो। ओहो, म यसरी लज्जित भएर निहुरिएँ, भएदेखि म त्यहीँ अल्पिएर जाउँ जस्तो मलाई लाजले, त्यसले लाज भनौँ वा अपमान भनौँ, मलाई त्यसरी भयो। आँखाबाट धरधर त्यो आँसु बगिरहेको थियो, मेरो भुइँ भिजिसकेको थियो। अनि मेरो त्यो करुणात्मक अवस्थादेखि माया लागेर गुरुले मेरो शिरैमा सुमसुम्याएर, बाबु हेर, अज्ञानलाई थम्याउन सक्नु जस्तो ठुलो ज्ञान अर्को छैन। त्यसैले तिमीले जुन आज नबुझ्या कुरा हो, यो अक्षर कु होइन, क्री हो है। यो क्री भन्ने कुरो तिमीले यसलाई यसरी थम्याउ, म जाने भनेर होइन, म मान्छे नजाने रहेछु, संसारमा जान्नुपर्ने धेरै कुरा बाँकी रहेछ भन्ने कुरा तिमीले थम्याउनु पर्छ, भविष्यमा तिमी राम्रो हुनेछौ भनेर उनले मलाई त्यसरी मायापूर्वक सम्झाउँदा म झल्यासिएँ। साँच्चै जिन्दगीमा मैले जिएर सास फेरेको त्यही बेला हो कि जस्तो मलाई लाग्यो। र मलाई यस्तो पनि लाग्यो, अब म जिउँछु। र त्यो बेलादेखि गुरु, जसलाई ह्रस्व दीर्घ पनि भन्न आउँदैन हो, तर जस्तो छ त्यसरी सार्दो भनेर उनले मेरो कापीमा एक लाइनमा लेखिदिनुहुन्थ्यो दर्शो, होइन, त्यो हरफ यति सुन्दर हुन्थ्यो। मैले आफ्ना अक्षरहरूलाई पनि त्यत्तिकै सुन्दर पार्न कोसिस गर्थेँ र त्योसँगै त्यहाँ जस्तो छ त्यसरी लेख्ने बानीले गर्दा शुद्धिको ज्ञान पनि मलाई अप्रत्यक्ष रूपमै भयो। त्यहाँभित्रका शब्दहरू कहिले अशुद्ध नलेख्ने म भएँ, जसले गर्दा आजसम्म पनि मलाई चिन्नेहरूको आँखामा शुद्ध लेख्ने दुर्गालाल भन्ने किसिमको नाउँ छ, त्यो तिनैले गर्दा भएको। र तिनीबाट मैले जति सिकेँ कि अज्ञानलाई थम्याउनु, म आज पनि अज्ञानलाई थम्याउँदै गइराखेको छु। मैले ज्ञान भनेर लिनु भनेकै केही ठुला हुनको निमित्त होइन, मैले आफूभित्रको अज्ञानलाई फोतल्न पाएको छु, थम्याउन पाएको छु र अझ पनि थम्याउँदै गइरहेको छु। सायद यो पछिसम्मको मेरो बाटो होला।